आदरणीय दर्शकवृन्द नमस्कार। टिएनटीको यो विशेष कुराकानीमा आज उपस्थित भइसकेको छु म प्रकाश बस्याल र आज हामी एउटा विशेष कुराकानीका लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त हुनुहुन्छ। उहाँसँग समग्र मधेसका अवस्था सँगसँगै उहाँको पहल के हुनेछ मधेसको समस्या समाधान गर्नका लागि यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ टिएनटीमा।
धन्यवाद र सबै श्रोतामा नमस्कार।
हजुर, भर्खर मात्र तपाईँ नियुक्ति हुनुभएको छ, हाम्रो सबैको तर्फबाट यहाँलाई बधाई अनि सफल कार्यकालको शुभकामना।
सहकार र धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर, मधेसमा धेरै समस्या छन् भन्छन्, अहिलेसम्म धेरै कुराहरू पनि सुनियो, त्यहाँका अवस्थाको बारेमा पनि मिडियाहरूले पनि धेरै फलो गरिरहेका छन् मधेसलाई। यहाँले मधेसलाई कसरी हेर्नु भएको छ?
ती समस्याहरूको कारणले नै आयोग बनेको छ। यो संवैधानिक आयोग हो र यो संवैधानिक आयोगको पृष्ठभूमिमै प्रस्तावनामै लेखेको छ मधेसीको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण सम्वर्धन र सशक्तिकरणको लागि यो आयोग बनेको छ। यसको अर्थ हो कि इतिहासलाई हामीले केलाउनु पर्ने हो, यसलाई यसको संस्कृतिको पहिचान जुन छ त्यसलाई हामीले जगेर्ना गर्नुपर्ने हो र हक हितको संरक्षण सम्वर्धन र अहिलेको अवस्थामा सशक्तिकरण जुन अहिलेका युवा पुस्तादेखि लिएर सम्पूर्ण जुन अहिलेका जुन हो आर्थिक सशक्तताको जुन आवश्यकता छ सांस्कृतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा, त्यसको आवश्यकता छ भनेर नै यो आयोग बनेको छ। यसको अर्थ यी सम्पूर्ण कुराहरू यसभित्रमा परेका छन् र ती सम्पूर्ण समस्याहरू यही भित्रमा हटाउँछन् जस्तो मलाई लागेको छ।
हजुर, यहाँ भर्खर मात्र अध्यक्षमा नियुक्ति पाउनु भएको छ, मधेस पुग्नुभयो?
पुगिसकेको, भर्खरै हजुरसँग कुरा गर्दाखेरि 2 दिन पहिले म आएर त्यहाँबाट त्यहाँका प्रदेश 2बाट सुरु गरेँ हौँ र प्रदेश 2 को सिराहा र सप्तरी र जनकपुरमा अनौपचारिक रूपमा विभिन्न कार्यक्रमहरू इन्टेलेक्चुअलहरूदेखि लिएर पत्रकार मित्र, पेसागत सङ्घ सङ्गठन, इभन रिक्सावाला र ठेलावालाका सङ्गठनहरूसँग पनि हामी बसेर कुरा गऱ्यौँ र तराईका मधेसका जुन हो जुन दलित जसलाई भनिन्छ आर्थिक रूपमा, सामाजिक रूपमा विपन्न, सांस्कृतिक रूपमा विपन्न, उनीहरूसँग त झन् बढी हामीले इन्टरेक्सन गरेर उहाँहरूका जुन एक्ज्याक्ट समस्याहरू कस्ता खालका छन्, किनभने बाहिरबाट हेर्दाखेरि एउटा देखिन्छ होइन, सर्फेस करेन्ट एउटा हुन्छ, एउटा अन्डर करेन्ट हुन्छ। अन्डर करेन्ट के हो भनेर त्यो पनि हामीले यो 2-3 वटा जिल्लाबाट आएका छौँ र फेरि चाहिँ हामी प्रदेशका यो 23वटै जिल्लामा यो मधेस र काठमाडौँका भक्तपुर ललितपुरलाई पनि हामीले टार्गेट बनाएर राखेका छौँ र काठमाडौँमा पनि यी सबै ठाउँमा हामीले यो योजना नै रहेको छ यो अगाडि बढ्ने। र आज जुन हामी जुन कुरा गर्दैछौँ, आज हामी 46औँ दिनमा छौँ। 46औँ दिनमा हेर्दाखेरि यो आयोगले यो पूर्ण प्रवृत्ति त भन्न मिल्दैन, तर 99 हामीले प्रविधि मैत्री 21औँ शताब्दीको युगमा जुन डिजिटल एरा भनिन्छ त्यो डिजिटल एरामा प्रवेश गराइसकेका छौँ र जहाँ हुनुहुन्छ संसारका जुन ठाउँमा नेपाली, जुन ठाउँमा हामी छौँ, मधेसी छन्, त्यसले आफ्नो वेबसाइट आफ्नो मोबाइलबाट नै वेबसाइट, मोबाइल एप्स सहितका सम्पूर्ण यसमा हालेका छौँ र त्यसलाई हामीले हेरेर पूर्ण पारदर्शिताका सिद्धान्तका आधारमा यसलाई अगाडि बढाइसकेका छौँ। र जसरी हजुरले सोध्नुभयो कि मधेस पुग्नुभयो कि पुग्नुभयो, मधेस पुगेर आइएछ अनि फेरि हामी दोस्रो चरणमा हामी जाँदैछौँ।
हजुर, हजुर त्यही समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, यतिखेर संवैधानिक आयोगको अध्यक्षको पदमा हुनुहुन्छ। त्यहाँ तपाईँ अध्यक्षको हैसियतले पुग्दाखेरि त्यहाँका सर्वसाधारण मधेसी दाजुभाइ दिदीबहिनीहरूले यहाँबाट कस्तो खालको अपेक्षा राखेका रहेछन्?
अपेक्षा मुख्य रूपमा त्यहाँ के देखियो भने यो सशक्तिकरणका अपेक्षा बढी देखिए। सशक्तिकरण इतिहास र संस्कृतिका एकातिर त छँदैछ भने त्यहाँ दुईवटा लेभल हामीले क्याटेगोराइज गर्दाखेरि एउटा व्यक्तिलाई डकुमेन्टेसनको पार्ट जुन छ इतिहास संस्कृतिमा पनि जाओस्, त्यसका प्रमोसन र प्रोटेक्सन होस् भने इम्पावरमेन्टका कुरा धेरै कुरा आयो, जस्तै शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, सडकका आर्थिक प्रगति कसरी हुने, युवाहरूलाई कसरी यो वैदेशिक रोजगारबाट जुन ल्याएका रेमिटेन्स र रेमिटेन्स सँगसँगै ल्याएका जुन विकृति कुरीति आदि इत्यादि जुन छ सामाजिक यी कुराहरूलाई कसरी जुन हो सर्ट आउट गर्दै जाने हो, यसलाई यसको सम्बन्धमा धेरै प्रश्न पनि आए, समाधानका उपायहरू पनि आए र यसमा जुन हो जिज्ञासै जिज्ञासा यसैमा रह्यो। र मुख्य रूपमा नै त्यहाँ हेर्दाखेरि युवाहरू जुन हो त्यहाँ दुई किसिमको समस्या आएको छ। एउटा त के भयो भने पौरख र बल भएका यो दुईटा जुन प्रतिभा भएका विदेशीएका छन् भने अर्को जुन युवाहरू खास गरेर 16-17देखि 25 वर्षमा लागु पदार्थमा दुर्व्यसनीमा झन्डै सिराहाका त्यहाँका प्रशासनिक निकायसँग कुरा गर्दाखेरि डिटेन्सन सेन्टरमा भएका मध्येबाट 75% भनेको लागु पदार्थमै बोर्डर खुल्ला छ, उताबाट आउँछ अनि यिनीहरूले सबै समात्याएका छ, सबै जेलमा छन् भन्न खोजी। यो भित्रको अवस्था छ भने बाहिरको अवस्था भनेको उत्तिकै छ। यो सशक्तिकरणमा एउटा मात्र आर्थिक सशक्तिकरण होइन, यो चेतनामूलक सशक्तिकरणको आवश्यकता छ, सामाजिक जनचेतनाको आवश्यकता देखिएको छ। कुरीतिहरू जुन हो एकातिर आधुनिक युगका हामी कुरा गरेका छौँ भने अर्कोतिर विकृतिका युग पनि उत्तिकै त्यहाँ प्रवेश गरेको छ होइन। त यी कुराहरूलाई सशक्तिकरण गरेर सकारात्मक तरिकाले लैजानुपर्ने आवश्यकता चाहिँ त्यहाँ जुन स्थलगत रूपमा हामीले भेट्दाखेरि कुरा गर्दाखेरि प्राय झन्डै 500 जनाभन्दा बढी इन्टेलेक्चुअलहरूसँग हामीले विभिन्न क्षेत्रका पेसागतहरूसँग यो दुईटा जिल्लामा मात्रै भेटिसक्यौँ भने अझै जुन हो कति हामीले भेट्दै जाने हो, गर्दै जाने हो, यसरी आधारमा हामी जाँदाखेरि त्यो कुरा हामीले हेऱ्यौँ।
हजुर, धेरै समस्या रहेछ भन्नुभयो। अब ती समस्या समाधानका लागि पक्कै पनि आयोगको पहल होला। यहाँको व्यक्तिगत तवरबाट के चाहिँ पहल हुन्छ समस्या समाधानका लागि?
यहाँ दुईटा के हुँदो रहेछ भने संसारकै एउटा प्रचलन के छ भने रीति संसारकै यो मैले कुरा गर्दाखेरि एउटा हुन्छ जनप्रतिनिधि निकाय हुन्छन् जसलाई एक्जिक्युटिभ पावर हुन्छ, कार्यकारिणी अधिकार हुन्छ। एउटा हुन्छ राज्यका प्रतिनिधि हुन्छ जसले के हुन्छ पोलिसी मेकिङदेखि लिएर टोटल काम गरेर र कानुन बनाउने यो यो आवश्यकता छ भने कानुन जुन हो एक्जिक्युटिभ पावरले बढीले त्यहाँबाट गर्दो रहेछ। त यो जति हामीले कुराहरू गऱ्यौँ नि त सशक्तिकरणका कुरा, प्रमोसन प्रोटेक्सनका हामीले कुरा गऱ्यौँ नि त यो कुराको लागि हामी क्रमशः चाहिँ ओपिनियन कलेक्सन देखि लिएर यसलाई समस्याभन्दा पनि मैले अपर्च्युनिटी अवसर ठानेको छु। किनभने म मधेसको मान्छे, फेरि मधेसको कस्तो भनेको दुईवटा भागमा बाँड्यो, एउटा राजमार्गको महेन्द्र राजमार्ग अथवा अहिले लोकमार्ग जसलाई हामी भन्छौँ त्यो एउटा मार्ग छ भने अर्को हुलाकी राजमार्ग। हुलाकीको छेउछाउ जुन बस्ने मान्छेको छुट्टै समस्या छ। म त्यो गाउँका मान्छे हुँ जहाँबाट बोर्डर 1 किलोमिटर छ। त त्यहाँका समस्या, त्यो बोर्डरका पीडा कस्ता खालका पीडा छन् हामी बोर्डर पनि हेऱ्यौँ। अब जस्तै अब तपाईँले भन्दाखेरि हुलाकी राजमार्गका त्यो सडक नबन्दाखेरि सिराहाका र धनुषाका मान्छेले कति समस्या छ, 5 वर्षको ठेक्का त्यो 8 वर्ष भइसकेको छ। अस्ति हामीले धनुषाको त्यो क्षेत्रमा गएर हामीले स्थलगत रूपमा गएर हामीले हेरेर त्यहाँका कति दुःख छन् त्यो अवस्था, एकातिर बोर्डरको समस्या भने अर्कोतिर त्यो यातायातको समस्या, त्यो अवस्थामा हामी हुलाकी राजमार्गका छेउछाउका मान्छेहरूको यस्तो अवस्था रहेछ। त्यस कारणले ती कुराहरूलाई अवसरलाई हामीले यो समस्या समाधान गर्नु भनेको मलाई यो अवसर प्राप्त भएको छ। राज्यले मलाई यो अवसर दिएको छ कि यो समस्या समाधानका लागि के के को नीति बन्न सक्छ, के के कुरा गर्न सक्छ, जनचेतनाका कस्ता खालका कुराहरू हामी ल्याउँदाखेरि राम्रो हुन्छ भने यो कुरालाई मैले अवसरको रूपमा लिएको छु। र मलाई लाग्छ यो जुन अवसर मलाई नेपाल सरकारले प्रदान गर्छ, नेपाल त्यो राज्यले जुन दिएको छ, मुलुकले मलाई दिएको छ, त्यो त्यसको लागि त धन्यवाद सँगसँगै त्यसलाई अक्षरशः मैले यो भन्दिनँ कि 99% मात्रै गर्छु, किनभने मलाई जुन पदमा दिएको छ त्यो 100% समस्यालाई न्यूनीकरण गर्नको लागि दिएको छ। एकैचोटि त हुन्न, तर यो न्यूनीकरणका प्रयासहरू जुन हो नि त सुरुदेखि नै भइसकेको छ। र त्यसैको क्रममा जुन मैले भने त पूर्ण डिजिटल बनाउनुको अर्थ के हो भने राज्यमा मधेसीको पहुँच एउटा मधेसी समुदायमै एउटा तल वर्ग छ जहाँ छैन र त्यसको पहुँच भनेको केन्द्रसम्म छैन। यसको अर्थ के हो भने एउटा कार्यालयमा पुग्दाखेरि उसले भौतिक रूपमा पुग्नुपर्छ, ऊ आउन सक्छ कि सक्दैन, ऊ सिंहदरबार अथवा धनुषाकै कुरा गर्दाखेरि जनकपुर गाउँका मान्छे आउन सक्छ कि सक्दैन। तर धनुषाका जुन हो कुराहरू सम्पूर्ण उसले मोबाइलमा पाइदियो भने त्यो त एक्सेस भयो नि त। त्यही एक्सेसलाई पहिलो हामीले पहुँचलाई पहिलो प्राथमिकता दिएका छौँ र यो आयोगले त्यही पहुँचलाई अगाडि बढाएर यो काम अगाडि बढाएको छ र पूर्ण रूपमा डिजिटल बनाइसकेको छ। र अझै म अलि एउटा कुरा के थपौँ भने यसलाई राज्यले यो जुन मानवाधिकारका उल्लङ्घन जुन हुन्छ, मधेसीको जुन मानवाधिकारको जुन उल्लङ्घन हुन्छ त्यसमालाई हामीले उजुरी लिने, त्यसको अध्ययन अनुसन्धान गर्ने, सम्बन्धित निकायको सहयोगमा त्यसलाई प्रतिवेदन निकालेर हामीले नेपाल सरकारले दिने भने यो समेत छ। त त्यस कारणले उल्लङ्घनका जति घटनाहरू छन् म यहाँहरूबाट यहाँको माध्यमबाट मिडियाबाट मैले के अपिल गर्न चाहन्छु भने सबैले विनम्रताका साथ निवेदन के गर्न चाहन्छु भने उजुरीका कुराहरू जति छन् अथवा उल्लङ्घन जति कुरो भएको छ त्यसको सम्बन्धमा हामीसँग सिधै आउँदा हुन्छ। यसको लागि टोल फ्री नम्बर छ, टोल फ्रीमा फोन गरेर पनि हुन्छ। मिडियाबाट पनि हामीले कलेक्सन गरेका छौँ, कुनै मिडियाबाट निस्क्यो भने त्यसलाई पनि उजुरीका माध्यम बनाएका छौँ भने तेस्रो भनेको डिजिटल वेबाट हामीले मोबाइलबाट यहाँबाट पठाउँदाखेरि पनि हुन्छ। यो तीनवटा तरिका र चौथो तरिका हामीले के गरेका छौँ भने प्रत्येक जिल्लामा प्रतिनिधि अब आयोगको रहने, जिल्ला समन्वय समितिमा हामीले जस्तै सिराहा सप्तरीमा कुरा गरिसकेका छौँ। सिराहाले त होइन हामीले कोठा दिदियौँ, अब तपाईँले यहाँ बोर्ड लगाउनुहोस् भनेर समेत भइसक्यो। त अब प्रत्येक जिल्लामा हाम्रो प्रतिनिधि हुन्छ, प्रतिनिधि मार्फत पनि हामी धेरै कुरा लिन सक्छौँ। पछिका दिनमा चाहिँ प्रदेश कार्यालय पनि बनाउन सकिन्छ। त यी सम्पूर्ण एक्सेस हो, यो सबै पहुँच हो। शिक्षाको पहुँच, स्वास्थ्यको पहुँचको अवस्था के छ, खानेपानीको पहुँचको अवस्था के छ, विकासको पहुँचको अवस्था के छ, त्यसपछि सुशासनको पहुँचमा कस्तो अवस्था छ, बोर्डरका कस्ता समस्या छन्, यातायातका समस्या कस्ता छन्, यो सम्पूर्ण समस्या र इतिहास भूगोलका त कुरा हामीले पहिले गरिसक्यौँ। यो सम्पूर्ण कुरालाई हामीले सशक्तिकरण गर्नको लागि हामी जुन दायित्वका साथ आयोगलाई जुन दायित्व दिएको छ त्यो दायित्वलाई अक्षरशः जुन हो आयोगले, र म चाहिँ यसलाई सुरु भइसकेको छु। मैले निवेदन गरेँ कि आज 46औँ दिनमा हेर्नुभयो, यो सम्पूर्ण हामीले इन्फ्रास्ट्रक्चर जुन हो भौतिक मात्रै होइन, यो सफ्टवेयर पनि हामीले बना र सफ्टवेयरका सँगसँगै हामीले नीति नियम कानुन जति छन् सबै बनाउन दिइसकेका छौँ। हाम्रो टार्गेट के छ भने असार महिनाभित्रमा हाम्रा भएका जति नियम कानुन आदि इत्यादि सम्पूर्ण तयार भएर अगाडि हामी बढ्छौँ भन्ने यो कुरा हामीले गरिसकेका छौँ।
हजुर, तपाईँहरूको यो कार्यक्षेत्रभित्र कुरीति, अन्धविश्वास र सबै शोषणको अन्त्य गर्न चाहिँ सरकारलाई सिफारिस गर्ने भनेर पनि मैले भेटेँ र मधेसमा धेरै खालका समस्या जस्तै दाइजो प्रथादेखि लिएर बलात्कारका घटनाहरू पनि घटिरहेछन्। यस्ता समस्यातर्फ आयोग कतिको ध्यान दिइरहेछ, कतिको सचेत छ?
पूर्ण रूपमा यसमा सचेत छ। अब अहिले नै हामीले जिल्ला जिल्लातिर गाउँ गाउँमा जाँदाखेरि हामीले के पाएका छौँ भने बालविवाहको सिराको कुरा हामीले गर्दाखेरि त्यहीँका इन्टेलेक्चुअलहरूबाट के आयो भने तपाईँहरूको जुन तथ्याङ्क 50% 47% प्रदेश 2 को छ, सिराहामा झन् भयावह छ, 80% जति छ, सप्तरीमा 60% भनेको बालविवाहको अवस्था छ। यसलाई न्यूनीकरणको लागि के गर्नुपर्छ भने हामीले त्यसका सशक्तिकरणका लागि अगाडि र पेसागत सङ्घ सङ्गठनसँग जातीय सङ्घ सङ्गठनहरूलाई पनि हामी बोलायौँ र त्यसलाई यो नियम कानुनदेखि लिएर पुलिस प्रशासन हाम्रा जुन प्रहरी निकायका जुन प्रशासनिक निकायसँग पनि हामी बस्यौँ। त यो सम्पूर्ण कुरा हामीले अगाडि बढाइसकेका छौँ र यो कुरीतिहरू जुन हो नि त आयातित हुन्, हाम्रो होइन। यो त मिथिलाको संस्कृति, भोजपुरा संस्कृति, अवधि संस्कृति त संसारका सुन्दरतम संस्कृतिहरूमध्ये छन्। तर यसमा के छ भने केही कुराहरू बाहिरबाट आयातित छ, त्यसलाई आयातलाई बन्द गरिदियो भने, यो कुरीतिलाई बन्द गरिदियो भने धेरै कुरो हामीले हुन्छ। यसको लागि सचेतना सबभन्दा पहिलो कुरो छ। त्यसपछि कानुनको जुन हो नि त अक्षरशः प्रयोग गर्नुपर्छ, यसमा रिवार्ड र पनिसमेन्टलाई अगाडि बढाउनै पर्छ र तर त्योभन्दा पहिले चाहिँ प्रोएक्टिभ काम गर्नुपर्छ भनेको सचेतनाको काम गर्नैपर्छ।
हजुर, यो सँगसँगै मैले छुवाछुतलाई पनि जोडेँ। छुवाछुत पनि एकदमै जरा गाडेको छ भनिन्छ। हामी मधेसी समुदायका केही व्यक्तिहरूसँग बुझ्दा मधेसमा छुवाछुत एकदमै बढी छ भनेर पनि भन्नुभएको छ। र यो छुवाछुत प्रथा अन्त्य गर्नको लागि आयोगले अहिलेसम्म, अब अहिलेको दिनसम्म त विभिन्न कामहरू सरकारले पनि गरिरहेछ सचेतनाको, अब आयोगले स्पेसिफिक काम चाहिँ के गर्छ?
अब यसको दुईवटा कुरो हेरौँ, एउटा राष्ट्रिय कानुन छ र एउटा अन्तर्राष्ट्रिय कानुन छ। यो छुवाछुत गर्न पाइन्न भने यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताका हामी पक्ष राष्ट्रमा छौँ कि छुवाछुत कसैलाई मानवले मानवीयोचित व्यवहार नै गर्नुपर्छ भनेर यो जुन हो यो बेसिक एन्ड फन्डामेन्टल राइट्स हाम्रो संविधानले पनि दिएको छ। त त्यसमा दिएका र त्यसको दण्ड र सजायको पनि कुरो गरेको छ। त एकातिर मैले जुन दुईवटा शब्दको प्रयोग गरेँ त्यो सचेतनाको लागि धेरै आवश्यक छ। मैले एउटा अझै भनेको थिएँ कि मधेसीलाई मधेसीमै पहुँच छैन। अहिले मेरो आशय भनेको के थियो भने ती समुदायहरूको त्यहाँ चाहे आर्थिक विपन्नता हो, चाहे सामाजिक विपन्नता अथवा सांस्कृतिक विपन्नता जसलाई हामी भन्छौँ अर्को भाषामा, त तिनीहरूको त्यहाँसम्म पहुँच छैन। त्यो पहुँच दिलाउनु भनेको नै यही कुरा हो कि यो छुवाछुत, कुरीति आदि इत्यादि जुन छ नि त्यसले अगाडि जुन हो न्यूनीकरण। अब एकैचोटि सबैलाई हामीले निर्मूल गर्न सकिन्न, तर यो न्यूनीकरणका लागि अगाडि हुन्छ र यसका जुन प्रोग्रामहरू, यसका जुन कार्यक्रमका तर्जुमा गरेर हामी नेपाल सरकारलाई असारमै हामी पहिलो लेभलमा त हामी भनिसकेका छौँ। तर हाम्रो संवैधानिक बाध्यता के छ भने आर्थिक वर्ष सकेको 3 महिनाभित्रमा हामीले यी कुराहरू हामीले दिनुपर्ने बाध्यतै छ। तर त्योभन्दा पहिले हामी यो सबै कुरा हामी गरिसकेका हुन्छौँ र यसैको लागि त हामीले पठाएको, हामीले आएका छौँ भने यसको लागि अगाडि बढ्दैछौँ र काम अगाडि बढेको छ।
हजुर, यसका लागि त राज्यले पनि धेरै बजेट सँगसँगै सचेतनाका कक्षाहरू लगायत दण्ड जरिवानाका कुराहरू पनि मधेसमा जनचेतना जगाइरहेको थियो भनेर विभिन्न समय प्रतिवेदनहरू पनि आइरहे, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि प्रतिवेदन सार्वजनिक गरिसकेका छन्। के ती संस्थाहरू त्यहाँ पुगेका रहेन रहेछन् र फेरि अब आयोगको जिम्मेवारीमा फेरि सचेतना नै जोडिन पुग्यो?
म एउटा बिटर ट्रुथ भन्छु है, तितो सत्य। हाम्रा यो जति सङ्घ संस्थाहरू भन्नुहुन्छ नि त, यी सङ्घ संस्थाहरू हाइवे केन्द्रित छन्। हुलाकी केन्द्रित हुलाकी राजमार्गमा जानु भनेको त सयकडामा 1% पनि हो कि होइन भनेर जस्तो लाग्छ। उतातिर जाँदै जाँदैन। अब विभिन्न कारण होला त्यसका, डिफ्रेन्ट हो, तर यी सबै चाहिँ अब झ्यालबाट हेरेर आज मौसम यस्तो हुन्छ भन्न त मिल्दैन 21औँ शताब्दीमा त। त्यहाँ त स्थलगतमा जानु पर्यो नि त त्यहाँ त त्यो कुराको यहाँ कमी छ, त्यही कारणले त यो बनेको छ। र अर्को कुरा यो आयोगको काम के हो भने समन्वय र सहकार गर्ने काम छ। यसको दफा चाहिँ 8, 9, 10, 11 मा समन्वय र सहकार्यको कुरो छ। त यो समन्वय सहकार भनेको ती संस्थाहरूसँग मैले यहाँबाट, यहाँको मिडियाबाट मैले के निवेदन गरेँ भने 12वटा आयोगसँग मधेसी आयोगको सहकार छ। मैले आउने बित्तिकै मैले महालेखा परीक्षकदेखि लिएर जति छ सबै आयोगसँग मैले भेटेर तपाईँहरूको सम्बन्धमा यस्तो छ है, निर्वाचन आयोगको यस्तो छ कुरा, महालेखा परीक्षकको यस्तो छ, अख्तियारको यस्तो छ होइन, विभिन्नका जुन दलितको यस्तो छ। मैले यो यसको लागि हामीले चैत्र 28 गते गत वर्षमै हामीले सबै आयोगलाई बोलायौँ, यहीँ के छ यो आयोगमै बोलायौँ र बोलाएर हामीले सहकार्यको लागि हामी एकबद्धता प्रकट गरिसकेका छौँ। त्यति मात्र होइन, हामीले अलिकति व्यवस्थित गर्न खोजेका छौँ। एउटा सफ्टवेयर बनाउँदैछौँ जहाँबाट एक ठाउँमा जसले उजुरी गर्छ अथवा आफ्नो जिज्ञासा दिन्छ भने त्यही आयोगमा यहीँबाट जान्छ। अर्को अहिले पनि मलाई मधेसी आयोगमा यदि कुनै जिज्ञासा कसैको आयो भने, यदि त्यो दलित आयोगको छ भने दलित आयोगमा त्यो सेवाग्राहीले अथवा पीडितलाई जानु पर्दैन, यहीँबाट म पठाइदिन्छु भन्दाखेरि यस्ता खालका जुन हो कुरा हामीले गरिसकेका छौँ। समन्वय र सहकारका जुन कुरो पनि यो नभएर पो यो भएको छ नि त। मान्छे बिरामी भएर पो डक्टर कहाँ जान्छ नि त। र ठिक त्यस्तै यो समस्याहरूलाई प्रभावकारी न्यूनीकरण भएन, समाधान भएन, त्यस कारणले यो आयोग बनेको छ र यो आयोगले त्यो कुरोलाई एकदम जुन हृदयङ्गम गरेर होइन अगाडि बढेको छ।
हजुर, र फेरि तपाईँलाई मैले अर्को प्रश्न के राख्न चाहेँ भन्दा राजनीतिक दलप्रतिको विश्वास, उहाँहरूको सेवा कस्तो पाउनुभयो मधेसमा? जनताले चाहिँ राजनीतिक दललाई हेर्ने अवस्था, आँखा चाहिँ कस्तो रहेछ जनताहरूको?
हेर्नु, यो दुईवटा कुरा, अब हामीले त राजनीतिक कुरा गर्न मिल्दैन होइन। यो त के छ भने नागरिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा मुख्य रूपमा काम गर्नुपर्छ। तर हामीले यसमा के गरेका छौँ भने प्रत्येक जननिर्वाचित जुन हो नि त, मेयर होस् कि सांसद हो, हामीले बोलाउँछौँ र उहाँहरूसँग बसेर हामी चिया खान्छौँ र सँगसँगै बसेर सहकारीका कुरा र आन्तरिक जुन हो अन्तर्क्रिया गर्छौँ। त त्यसबाट उहाँहरूको पनि एउटा, मैले भने नि त, राजनीतिक दलसँग कुरा गर्दाखेरि, जनप्रतिनिधिसँग कुरा गर्दाखेरि सन्धि, सम्झौता, विभेद आदि इत्यादिका कुरा बढी आउँछन् भने त्यो लेभलका एउटा रिक्सावालासँग कुरा गर्दाखेरि, युनियनसँग अथवा तिनीहरूसँग, किसानसँग कुरा गर्दाखेरि उसले सिँचाइका कुरा गर्छन्, उसले मल बिउका कुरा गर्छन्, हामीले त्यो दिनुपर्छ, हामीले आर्थिक क्षेत्रलाई हामीले जोड दिनुपर्छ, हामीले छुवाछुत हटाइदिनुपर्छ, यस्ता खालका कुरा गर्छन्। त त्यही चाहिँ क्याटेगोरी प्रब्लमलाई हामीले गर्दाखेरि दुई किसिमका आउँछन्। त्यस कारणले यसैबाट देखिन्छ नि त कि जनताको अपेक्षा एउटा छ होइन, राजनीतिक दलको एउटा छ होइन। त यो दुईटाको बिचमा कुनै ठाउँमा म्याचलेस अवस्था भएको कारणले यो समस्याहरू आएको छ। र यो दुवै र जनताको अपेक्षा के छ भने कि हामीलाई जनप्रतिनिधिसँग सिधै हामीले बसाल्नुहोस्, तपाईँहरूले यो छुट्टा छुट्टै नगरेर हाम्रो समस्या उहाँले सुनिदिनुहुन्छ र हामीले त्यसलाई तपाईँले सहजीकरण गरिदिनुहोस्, मेडिएसनको काम गरिदिनुहोस्, यो कन्फ्लिक्ट जुन हाम्रो भित्रको जुन कन्फ्लिक्ट छ त्यसलाई म्यानेजमेन्टको काम, सेटलमेन्टको काम गरिदिनुहोस् भनेर जनताको चाहना छ। भन्न खोजेको यी कुराहरू हामीले पाएका छौँ। र हाम्रा मुलुकका जुन हो जनप्रतिनिधिहरू, नेताहरू एकदम they are very wise होइन, उहाँहरू एकदम ज्ञानी हुन्छ र जानकार हुनुहुन्छ, उहाँहरूलाई यो कुरो थाहा छ। उहाँहरूसँग कुरा गर्दाखेरि हामी पनि यो कुरा बुझेका छौँ र हामीले ठाउँमा समयको कारणले जान सकेका छैनौँ, हामी जान्छौँ र यी कुराहरूलाई हामी अगाडि जुन हो न्यूनीकरणतिर जान्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले यो आयोगले एउटा होइन, एउटा आयामिक होइन, बहुआयामिक, मल्टी डाइनामिक पर्सपेक्टिभबाट हामीले यसलाई काम गरेका छौँ। र यसले जुन हो समाजमा भएका विभिन्न प्रकारका ग्याप, कम्युनिकेसन ग्यापले के गर्दो रहेछ भने 70 यदि कम्युनिकेसन ग्याप समाजबाट हटाइदियो भने भनेको 70% समस्या त्यतिकै समाधान हुन्छ भनिन्छ। कम्युनिकेसन ग्यापले 100सम्मलाई पर्सेन्टले हामीले राख्यो भने 70% त्यहीँबाट हुन्छ भनेको 30%मा यी कुराहरू आएका हुन्छन्। त्यस कारणले यही मैले भने त यो सशक्तिकरण यो पनि एउटा हो कि समाजले यति सशक्त बनाइदिने, युवालाई यस्तो सशक्त बनाइदिने, महिलाले यस्तो बनाइदिने, दलित र विपन्न वर्गलाई यस्तै हामीले सशक्त गरौँ कि उहाँहरूले होइन म गर्न सक्छु, छाती फुकाएर म किन कुरा गर्ने। एकजना मान्छेको लागि गाउँमा समस्या भयो भने एकजना मान्छेले लिएर उसले सिडिओ अफिस आउनुपर्छ अथवा प्रहरी कहाँ आउनुपर्छ अथवा अदालतमा आउनुपर्छ, बिचमा किन त्यो आउनु पर्यो त, सिधै किन आउन नसक्ने, त्यो सशक्तिकरणको आवश्यकता छ होइन। किनभने बिचमा त्यसमा धेरै म्यानिपुलेसन हुने गरेको छ, यी कुराहरू हामीसँग आएको छ। त यो एउटा जुन हो नि त रुट कजको समस्या छ भने अर्को जुन हो सर्फेस कजको समस्या छ। त यी कुराहरूलाई भोलिका दिनमा नि त समाधान हुँदै जान्छ र यसलाई न्यूनीकरण गर्दै जान्छ। र राजनीतिक दलका साथ जुन हो नेतृत्व वर्गले सबैले होइन यो छ त्यो छ आदि इत्यादि सुशासनका शिक्षाका आदि इत्यादि, यति मात्र होइन, हामीले हेरेर आएपछि अब शिक्षामा त कस्तो व्यापक समस्या छ भनेको सबै स्थानीय शिक्षक यो शिक्षकहरूलाई यहाँबाट सरुवा गरिदिनुहोस् भन्छन् त्यहाँका जनताले, हामीलाई यो शिक्षा अर्को जिल्लामा, जबकि समुदायमा विद्यालय गएको छ। किनभने अब चेतनाको त्यहाँ आवश्यकता छ, त्यहीँका गार्जियन सञ्चालक समितिमा बस्ने हो, सबै कुरा गर्ने हो होइन, व्यवस्थापन समितिमा बस्ने हो भने म मेरो स्कुल हो मेरो ठाउँ हो भने शिक्षकले पनि बुझ्नुपर्छ। जनस्वास्थ्यमा औषधि छैन किनभने गाउँ परिषद भएन, त्यो परिषद नभएर त्यो चाहिँ रोकिया छ। किन यो वर्षको अन्तमा जाने त होइन, एक ट्रेलर माटोमा 100 ट्रेलर लेखेका छन् भन्नु उनीहरूको किन। जब हामीले गाउँका लागि ठाउँका लागि आफ्नो ठाउँको विकासको लागि यत्र जुन अधिकार जुन हो नेपाल सरकारका 3वटा त सङ्घीय त प्रदेश त र स्थानीय तह रहेछ, तीन तीनवटा सरकार छ नेपाल सरकारको भने काम गर्दाखेरि एकदम सजिलो वातावरण छ। र अलिकति जुन हो अब दुईवटा त्यसमा पनि देखियो कि एक प्रकारका कुरो जानकारी नै छैन। महालेखा परीक्षकले 6वटा पालिकाले अहिलेसम्म अडिटै नै गराएको छैन, त्यो पनि प्रदेश नम्बर 2 कै हो सबै होइन। अब सिराहाको दुईवटा छ, सप्तरीको एउटा छ, यस्तै गरेर सर्लाही र धनुषाको छ। अब यो परिस्थिति छ किनभने उहाँलाई यो सम्झाउन पाएको भए कि तपाईँले यो अडिट गराउनु भने भोलि यो तपाईँले आर्थिक अनियमिततामा जेल जान सक्नुहुन्छ अथवा अन्य कारबाही हुन्छ भने त गराउनुहुन्थ्यो नि त। त के छ भने एउटा जानकारी एउटा वर्गलाई छ, अर्को वर्ग के छ भने जानकारी नभएका पनि वर्ग छन्। जानकारी भएका वर्गले जुन जब समस्या ल्याउँछ भने त्यसलाई त इजिली त्यसलाई के रहेछ भने सम्झाएर हुँदैन, तर जसलाई जानकारी छ भने त्यहाँबाट जानकारी छैन त्यसले समस्या आयो भने उसले सम्झाउनु पनि पर्छ भनेर यो त्यसै सशक्तिकरणका जुन जनचेतनाका जुन को कुरालाई हामीले अगाडि बढाउनु पर्छ। र यो हामीले यो काममा धेरै हामी अगाडि बढिसकेका छौँ र मलाई लाग्छ यो तीव्र गतिमा आयोग जुन हो हुन हामी कहाँ अहिले चाहिँ कर्मचारीको सङ्ख्या पनि थोरै छ, 30वटा दरबन्दीमा जम्मा 5 जना हाम्रा उच्च के छ भने कर्मचारीहरू माथि लेभलका हुनुहुन्छ, अरू कार्यालय सहायक होइन, तर हाम्रो काम एउटा पनि रोकिएको छैन। यो सम्पूर्ण 5 जना आयोगमा हुनुपर्नेमा म एक्लै छु, तर काम रोकिएको छैन। किनभने यो काम त आखिर त हाम्रो हो नि त, त्यो गाउँको त्यो ठाउँको यो मुलुक निर्माण भनेको त्यो हाम्रो जिम्मा हो नि त, प्रत्येक व्यक्तिको जिम्मा हो नि त। त्यस कारणले त्यो जिम्मेवारीलाई हामीले इमान्दारीका साथ वफादारीका साथ हामी अगाडि लगेर जानुपर्छ।
हजुर, यहाँले के गर्नुभयो भन्ने प्रश्न राख्न उचित छैन, किनकि भर्खर मात्र तपाईँ नियुक्ति पाउनु भएको छ र अबको ती समस्या जुन तपाईँले राखेका समस्याहरू छन् ती समाधानमा यहाँको भूमिका चाहिँ के रहन्छ?
समस्यालाई एकै वर्षमा अब मलाई लाग्छ अर्कोचोटि हामीले इन्टरभ्यू गर्दाखेरि धेरै प्रश्नहरू जुन हो नि त स्वतः सिद्ध भइसकेका छ, एन्सर प्राप्त गर्ने अवस्था हुन्छ। जस्तै मलाई सुरुमा आउने बित्तिकै पत्रकार मित्रहरूले तपाईँले यो आयोगलाई कसरी लैजाने हो भने त्यसपछि म डिजिटल वे गरिदिएपछि डिजिटल एराको आधारमा 21औँ शताब्दीको प्रविधियुक्त बनाइदिएपछि अर्कोचोटि जुन आउनुभयो उहाँले यो प्रश्न सोध्नु भएन, किनभने यी सबै कुरो गरिसकेका थिए। त यो परिस्थितिमा ठिक त्यस्तै यस्तै जुन हो नि त भोलिका दिनमा हजुर आउँदाखेरि मलाई के लाग्छ भने यो प्रश्नहरू पुराना भइसकेका हुन्छन् र यी किनभने समाधानका पाटोहरू गइसकेका छन्। सम्भवतः साउनमै आउनुभयो भने यी कुरा हामीले सिफारिस गरेर, र सिफारिस मात्रै होइन, जस्तै 12 वर्षका हामीले कुरा गयो, मै आफै गएँ त्यहाँ कर्मचारीका टिम राख्यौँ र त्यहाँबाट ल्याएर 7 दिनभित्र हाम्रो नियम के छ भने 7 दिनभित्र हामीले प्रतिवेदन दियो, त्यसको 7 दिनभित्रमा हामी सम्बन्धित क्षेत्रमा सिफारिस गरिहाल्ने। अनि हामीले सिफारिस गऱ्यौँ, सिफारिस गरेपछि त्यसको फलोअपमा लाग्यौँ। यो हामीले सिफारिस गरेको काम कतिको भयो त नेपाल सरकारको र हाम्रो सिफारिस भनेको झन्डै धेरै मिलेको थियो। अनि पछाडि पछाडि भनेको त्यहाँसम्म ए अध्यक्षज्यू हामीले गर्दैछौँ नि त, लु अस्ति चाहिँ शिलान्यास पनि भयो होइन घरको। त के छ भने हामीले खालि सिफारिस गरेर बस्ने मान्छे होइन हामी, त्यो हामीले त्यसको फलोअपमा के गर्नुपर्छ, त्यो राज्यलाई के गरिदिँदा कस्तो खालका सहजीकरण गरिदिँदा सजिलो हुन्छ, त्यो समुदायमा फेरि जाँदाखेरि कसरी हुन्छ, यी कुरामा हामी लागेका छौँ। र भोलिका दिनमा यो जुन हो गर्ने भनेको एउटा पहिलो काम जुन थियो कार्यालयको आयोगलाई सशक्तिकरण गर्नु भनेको त्यो हामी गरिसक्यौँ, भौतिक पूर्वाधारदेखि लिएर सफ्टवेयरसम्ममा। अब जुन हो ओपिनियन कलेक्सनको लागि प्रदेश 1, प्रदेश 2, प्रदेश 5 र प्रदेश 7 लाई पनि 5मै हामी बोलाउँछौँ, त्यसमा हामी काम पनि त्यसको सुरु गरेछौँ। यो सम्भवतः हाम्रो योजना अन्तर्गतमा जेठ मसान्तभित्र हामी सकाइहाल्छौँ। त धेरै हाम्रा जुन इनपुटहरू आएका हुन्छन् त्यस आधारमा हामीले यहाँ हजुरहरूसँग पनि बसेर, विषय विज्ञहरूसँग बसेर त्यसका जुन हो क्याटेगोराइज गरेर अल्पकालीन समस्याका समाधान, दीर्घकालीन समस्याका समाधानहरू लिएर अगाडि बढ्ने, त्यसलाई फलोअपमा समेत हामी सधैँ रहने भनेर जुन हो, किनभने राज्य त सकारात्मक भएर आयोग बनाएको छ, त आयोग बनिसकेपछि त राज्यलाई सजिलो भयो नि त, नीति निर्माण सबै हामीले गरिदिएपछि बनाइसकेपछि सजिलो भयो, त सरकारले काम गर्न पनि सजिलो हुन्छ। त्यस कारणले यो र यो मात्र एउटा होइन, यो केन्द्रीय सरकार सङ्घीय सरकारले मात्रै होइन, हामीले प्रदेश सरकारले पनि हामी भनेका छौँ र स्थानीय सरकारले पनि भनेको छौँ। यो तिनवटै तहलाई हामीले सुझाव सल्लाह मूल्याङ्कन गर्ने, तपाईँले पदावलीहरू हेर्नुभयो होला, सल्लाह दिने, सुझाव गर्ने, मूल्याङ्कन गर्ने सहितका जुन चेतनामूलक कार्यक्रम गर्ने धेरै कुराहरू जुन आयोगका राष्ट्रिय अन्तर्राष्ट्रिय जुन नियम छ त्यस अन्तर्गत हामीले गर्नुपर्छ र नियम कानुन संविधान नियमावलीको भित्रमा बसेर हामी सम्पूर्ण काम जुन हो गरिरहेछौँ र भोलिका दिनमा अझै यसलाई प्रभावकारिताका साथ अगाडि बढाउनेछौँ।
हजुर, अबदेखि ती मधेसी जनताको, त्यहाँका सर्वसाधारणको जुन पीडाहरू थियो, अब मानौँ त्यहाँको पीडाहरू चाहिँ समाधान हुन्छ, समाधान भयो। अब आयोगले चाहिँ ती पीडाहरूलाई चाहिँ समाधान गर्न पहल थाल्यो, यो बुझ्दा हुन्छ हामीले?
अब एउटा सबभन्दा पहिला के बुझ्नुपर्छ भने ती पीडाहरूलाई नै के छ भने डायग्नोसिस गरेर यो आयोग बनेको छ त पहिले त समस्याका त पहिलो रूप त आयो होइन। अब त्यस पछाडि जुन दोस्रो जुन छ कि यसका जुन यसलाई जुन नियम कानुन अन्तर्गत तहत जुन बनेका जुन कानुन जुन अधिकार छ त्यस आधारमा मैले काम यो आयोगले काम सुरु गरिसकेको छ, त्यो पनि जनसमक्ष मैले राखिसकेँ। त अब यसलाई जुन हो बिस्तारै मैले जस्तै बारा पर्साका कुरा उठाएँ, त्यहाँ त समाधानका लागि त अगाडि भयो। त यो क्रमशः के हुन्छ भने राज्यले आर्थिक, सामाजिक र सांस्कृतिक जुन जुन हुन्छ नि त युएनओकै चार्टरमा जुन छ त्यसले के हुन्छ भने आफ्नो शक्ति र क्षमता अनुसार उसले अगाडि यी सिभिल र पोलिटिकल राइट्स भनेको त्यसको बाध्यकारी हुन्छ, इकोनोमिक सोसल र कल्चरल राइट्स जुन हो त्यो सिपिआर जस्तो चाहिँ बाध्यकारी हुँदैन। त्यसले राज्यले जस्ता खालका हुन्छ नि त आवश्यकता अनुसार उसले बढाउँदै जाने हो, लैजानु पर्ने हो। त्यसमा यी सबै जुन सङ्घ संस्थाहरू हामी जुन छ नि आयोगहरू त्यसका जुन हो समन्वयकारी, त्यसमा सल्लाहकारी, एडभाइजरी जसलाई भनिन्छ नि त, रिकमेन्डेटरी भनिन्छ, यीमा काम गर्न सुरु गरिसकेका छौँ। र मधेसी जनताको अपेक्षा जुन छ नि त, अब अपेक्षा र वास्तविक आवश्यकता दुईटाको कुरो हुन्छ। अपेक्षा त हामी वान्ट्स are unlimited भनिन्छ होइन, तर हामी त्यसमध्येबाट पहिलो के छ, दोस्रो के छ, तेस्रो के छ, मान्छेलाई शिक्षाको पहिलो आवश्यकता छ भने पहिलो हो, त्योभन्दा पहिले यदि मान्छेलाई एकदम मान्छे स्लाइन पानी दिनु छ भने त त्योभन्दा पहिले स्कुल जानुभन्दा पहिले त त्यो त ज्यान जोगाउनु पर्यो नि त, राइट टु लाइफको कुरो आउँछ नि त। त त्यस कारणले त्यसलाई क्याटेगोराइज गर्दै हामी अगाडि चाहिँ बढ्दै जान्छौँ र हुन्छ। र यसमा ढुक्क के भयो हुन्छ भने मधेसी आयोगले एक मिनट समय पनि वेस्ट गर्दैन, जुन हो मधेसका लागि, मधेसीका लागि यो सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनेछ भने यसमा पूर्ण विश्वास भएको हुन्छ।
हजुर, अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ, यो कुराकानीलाई चाहिँ बिट मार्ने तर्खरमा छौँ र अन्त्यमा यो आयोगसँग कसरी सम्पर्क गर्न सकिन्छ जानकारी गराइदिनुहोस्।
सम्पर्कको तीनवटा तरिका भयो। एउटा त यहाँ हजुर जहाँ हामी बसेर कुरा गर्दैछौँ यसको यो चारैतिर हेर्नुभयो होला कि एरोहरू राखिदिएका छौँ, मधेसी आयोग मधेसी आयोग यो एरियैमा राखिदिएका छौँ। त सबभन्दा सजिलो भनेको यहाँ काठमाडौँ आउने साथीहरूलाई उहाँहरूलाई यहीँ आएर गर्दा हुन्छ। दोस्रो चाहिँ मोबाइलबाट त्यो वेबसाइट, मोबाइल एप्स जुन मधेसी आयोगको छ त्यसबाट गर्दा हुन्छ। तेस्रो जनप्रतिनिधि के रहेछ भने जिल्ला प्रतिनिधि पनि हामी छिटै गर्दैछौँ, त्यहाँबाट हुन्छ। चौथो कुरा के छ भने फोनबाट टोल फ्री नम्बर छ, टोल फ्री नम्बरबाट हामी गर्दैछौँ। र अर्को कुरा यो के भने मैथिली, भोजपुरी र त्यो के रहेछ भने अवधिमा र नेपालीमा चाहिँ जिङ्गल अब बस्छ, त्यो तयार हुँदैछ। त्यो जिङ्गलले सबै कुरा घर घरमा एफएम पहिला सबैले सुन्ने लोकप्रिय हो, त्यस कारणले अनलाइनबाट आउँछ, त्यसबाट आउँछ। अनि अर्को कुरो आउँछ डकुमेन्ट्री पनि पछिका समयमा मिडियालाई दिने भनेर। तर पहिलो आवश्यकता मधेसमा सबभन्दा सुन्ने भनेको एफएम हो, त त्यहाँ पनि जिङ्गल जाँदैछ, यथाशीघ्र जाँदैछ। आज पनि जुन बोलाएको छु त्यसको कहाँसम्म काम हो त्यो चारवटा भाषामा जान्छ र यस आधारमा जुन तरिकाले सजिलो हुन्छ त्यही तरिकाले चाहिँ हामीसँग पुग्दा खालि समस्या परेर मात्रै नपुग्नुहोस्, त्यत्तिकै हामीसँग पुग्नुहोस्। र हजुरहरूको पहिलो दायित्व के हो भने जसरी आज हामीले यो कुराकानी गर्दैछौँ नि त, यो फेरि पछि त्यतिकै होइन, फोन गरेर कहाँसम्म काम भयो, यो काम कहाँ भयो, हजुर के छ, निगरानी गर्नु भनेको पब्लिक जुन हो नि त मोनिटरिङ एउटा धेरै महत्त्वपूर्ण हुन्छ। यो होइन हामीले नै सरकारले अथवा राज्यलाई मोनिटरिङ गर्ने होइन, हामी माथि पनि मोनिटरिङ होस् भन्ने हामी चाहन्छौँ कि कहाँ कहाँ के के काम हुँदैछ। हामीले सुतेर त हामी बसेका छैनौँ नि त, यहाँ त गफ लगाएर त खालि तलब भत्ता खाएर त बसेका होइन नि त। यसको लागि पब्लिक अवेरनेस धेरै महत्त्वपूर्ण हुन्छ र पब्लिक अवेरनेस, सिभिल सोसाइटीको अवेरनेस, इन्टेलेक्चुअल सोसाइटीको अवेरनेस, यो मिडियाको अवेरनेस धेरै महत्त्वपूर्ण हुन्छ। र यो सबै मलाई लाग्छ सबैजनाको हाम्रो सहकार्य, यो अवेरनेस जगाउनु भनेको हामी सबैजनाको र हामीले यसमा अगाडि बढ्छौँ।
हुन्छ, समय र महत्त्वपूर्ण विचार अनि कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हृदयदेखि धन्यवाद। र सबैजनामा दर्शकहरूमा मात्र मधेसका मधेसीका मात्र होइन, यो हिमाली पहाडी जति छौँ हामी सबैजना यहाँ बसेका छौँ। हिजो पनि हामीले हिमाल पहाड तराई मधेसका सबैजनाले इन्टेलेक्चुअललाई हिजो पनि राख्यो, महिलाहरूको अधिकार समूहहरूले पनि पहाड मधेसका र हिमालका समेतलाई प्रत्येक जाति जनजातिले यहाँ हामी राखेर हामी कुरा गर्छौँ। त यी सम्पूर्णलाई जसले जुन जुन साथीहरूले जुन जुन व्यक्तिहरूले महानुभावले यो सुन्नुहुन्छ, यो मधेसी आयोग हो, मधेसी आयोगले यसै यसै गर्न खोजेको छ, हामी सबैजना मिलेर त्यहाँ जाऊँ र हामी नेपाली एक हौँ र एकातिर चाहिँ दुख्यो भने अर्कोलाई पनि दुखेको छ भनेर भन्दै त्यो भावनाका साथ हामी अगाडि बढ्दै जानुपर्छ। र नेपाल रह्यो, हामी सबैजना नेपाली राम्रो तरिकाले अगाडि बढ्छौँ। नेपालका एउटा भाग पनि यदि दुखीमा छ भने हामी सबैलाई दुःख हुन्छ। त्यस कारणले सबै क्षेत्रलाई हामी बराबर तरिकाले, सम्पूरक तरिकाले, समतामूलक समाज बनाएर अगाडि लैजानुपर्ने आवश्यकता छ र यसैको लागि हामी आएका छौँ र भोलिका दिनमा पनि यसैका लागि काम गरिरहनेछौँ। र अहिलेको लागि त म के भन्छु भने एकचोटि सबैजना मधेसी आयोगमा आएर हामी बसौँ र यहाँ चाहिँ ज्वागल ललितपुरमा बसौँ र आएर विचार विमर्श गरौँ, चिया खाऊँ। र सबैलाई यहाँ मार्फत सबैलाई हार्दिक आमन्त्रणा समेत म गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तसँग। तपाईँलाई कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि यस्तै समसामयिक विषयमा फलोअप गरिरहनेछौँ। टिएनटीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। बिदा हुन्छु, नमस्कार।